शक्तिशाली नाउँमा जय मसीह। भन्नुहोस् है, अलि मैले अनुहार नयाँ नयाँ देख्दैछु। शक्तिशाली नाउँमा है, शक्तिशाली नाउँमा, कमजोर नाउँमा होइन, शक्तिशाली नाउँमा प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। हाम्रो बिचमा मान्छेले काम गर्ने होइन, हेर्नुहोस्, मान्छेको अनुभवले काम गर्ने होइन, मेरो प्रचारले काम गर्ने होइन, तर ख्रीष्टको वचनले, उहाँको रगतले र उहाँको नाउँमा पवित्र आत्माले हाम्रो बिचमा सेवकाई गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि शक्तिशाली नाउँमा जय मसीह, जय मसीह, हालेलुया। ल हाम्रो दाजुभाइ थोरै भए पनि है त, शक्तिशाली नाउँमा जय मसीह, जय मसीह, हालेलुया। अब दिदी बहिनी है, शक्तिशाली नाउँमा जय मसीह, अझै अझै है, शक्तिशाली नाउँमा जय मसीह, आमेन, हालेलुया, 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 हालेलुया। भित्र अशुद्धताले कार्य गर्दैछ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो शरीरभित्र डर, अशुद्धता, हाम्रो भित्र हामीलाई कैद बनाउने एउटा अन्धकारको शक्तिले हामीलाई बाँधेर कैद बनाएर राखिरहेको छ भन्दाखेरि नि अब पवित्र आत्माले हाम्रो भित्र चाहिँ सेवकाई गर्न थालिसक्नु भएको छ। जति जति तपाईँ शक्तिशाली नाउँको घोषणा गर्नुहुन्छ नि, त्यति तपाईँभित्र काम हुँदै हुँदै जान्छ। Hallelujah, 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 hallelujah. त्यही कारणले गर्दा कमजोर नबन्नुहोस्, कमजोर नबन्नुहोस्। तपाईँलाई ख्रीष्टले साह्रो प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, ख्रीष्टले तपाईँलाई साह्रो प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। तपाईँ आफ्नो समस्यामा प्रभु प्रभु भन्दै हुनुहुन्छ नि, प्रभुले तपाईँलाई वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ। तपाईँको नजिकैको साथीले भन्नुहोस् त, ख्रीष्टले, अल्लो अनुहार हेरेर भन्नुहोस् न, अगाडिबाट ख्रीष्टले भनेर हेरेर भन्नुहोस्, ख्रीष्टले तपाईँलाई साह्रै वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, माया गर्नुहुन्छ। येशू प्रभुले तपाईँलाई, यसो औँलाले यस्तै भन्नुहोस् त, तपाईँलाई लाजमा पार्नुहुने छैन, लाजमा पार्नुहुने छैन, लाजमा पार्नुहुने छैन। आमेन, आमेन। हाम्रो ख्रीष्टले नि लाजमा पार्नु हुँदैन। हेर्नुहोस् है, लाजमा पार्नु हुँदैन। धेरैचोटि हामीलाई हाम्रो प्रार्थनाको उत्तर नआउँदाखेरि, अर्को व्यक्ति आशिषित हुँदाखेरि होइन, अर्को व्यक्ति एकदमै आशिषित भएर सम्पन्न हुँदाखेरि हामीलाई लाग्छ कि मेरो प्रार्थना प्रभुले नसुन्नु भएको हो कि क्या हो, मैले त उत्तर नै पाउँदिनँ, कतिजनाले गवाई दियो, मैले त गवाई पनि दिन पाउँदिनँ, म त अब धेरै वर्ष अगाडि त्यस्तै थिएँ, अहिले पनि म त्यस्तै छु। तपाईँ लाजमा पर्नुहुने छैन। हालेलुया, हालेलुया। मनभित्र गाडेर राख्नुहोस् है यो कुरालाई, म यीशुको नाउँमा लाजमा पर्ने छैन, किनकि मेरो विश्वास मैले कसलाई गरेको छु भन्ने मलाई थाहा छ। म लाजमा पर्ने छैन, म लाजमा पर्ने छैन, म लाजमा पर्ने छैन, म लाजमा पर्ने छैन। हामी घोडा टेकौँ, हामी घोडा टेकौँ। सबै भाइ बहिनी सबैजना यो भित्र पवित्र आत्माले काम गर्दै हुन्छ। सेन्सिटिभ हुनुहोस्, सेन्सिटिभ हुनुहोस्, एकदमै आत्मामा सेन्सिटिभ हुनुहोस्। यो भित्र पवित्र आत्माले काम गर्दै हुन्छ। म उहाँको उपस्थितिलाई चाल पाइरहेको छु, एकदमै म थाहा गर्दैछु उहाँको उपस्थितिलाई। हेर्नुहोस् है, एकदमै चाल पाउँदैछु। आज यस्तो शक्तिशाली कार्य हाम्रो बिचमा पवित्र आत्माले गर्दै हुनुहुन्छ। उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, लाजमा पार्ने छैन। सेन्सिटिभ हुनुहोस्, सेन्सिटिभ हुनुहोस्।
शाराबाला बाबा बाबा शेकेरे बेरे बेरे बो शारा बाबा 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 लिखा शाका चाला बराबा तेले बेकेसे Rita lava seke tele behe sehe tele bere bo shata da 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 tata kata raba kota lava seke tele beto lima kasa rola ma seke tele bere bo shake tele be rola ba seke tele bere bo shata la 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 rana ba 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 raba seke tele bere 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 be shara la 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 tu tu lo bo so lo bo ro bo seke tele bere be rana ba chata la ba raba seke tele be। हाम्रो बीचमा पवित्र आत्माले सेवकाई गर्दै हुनुहुन्छ। आफ्नो हातलाई उचाल्नुहोस्। रिमा रुरो सोको चो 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 रोबो लोबो शारा बाला बा सेके टेले बे राना बा सोला बा रबा सेके टेले बे राला बा शाखा टाला बा रबा रिना बा सेके टेले बे रे बे। पवित्र आत्मा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। रिमो टो चो रोबो लोबो सेके टेले बे राचा टाला बा रबा रिना बा सेके टेले बे रे बे। अझै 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 रुबो लुबो रोबो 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 शारा मा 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 लो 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 शारा बा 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 बुलो बा बा शारा मा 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 ला बा से टे टे रे बे रे बे ला बा शाखा टाला बा रा बा से के टे रे बे रे बे रा बा बा ला बा से के टे रे बे रे बे लुबो रोबो से के टे रे बे। प्राण अनि आत्मामा यीशु ख्रीष्टको आलो रगतलाई लगाउँछु, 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 यीशु ख्रीष्टको आलो रगतलाई लगाउँदछु, यीशु ख्रीष्टको आलो रगतलाई लगाउँदछु। रिमा बाबा लाबा सेके टेरे बेरे बेरे बे राबा लाबा सेके टेरे बेरे बेरे बे साका टाला बारा बारा बा। प्रभु, हामी तपाईँको सिंहासनको उपस्थितिमा आउँछौँ। प्रभु, हामी तपाईँको सिंहासनको उपस्थितिमा आउँछौँ, हामी तपाईँको सिंहासनको उपस्थितिमा आउँछौँ। ओ रिबा शाखा चाला बाराबा सेके टेले बेरे बे। एक एकजना माथि प्रभु, एक एकजना माथि म तपाईँको जीवनलाई बोल्छु, तपाईँको शक्तिलाई बोल्छु, तपाईँको अभिषेकलाई बोल्छु, तपाईँको छुटकारालाई बोल्छु। रिमान्दो टो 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 लो रिबा लाबा सेके टेले बे रुबो रोबो लोबो सेके टेले बेरे बेरे बे शाला बारा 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 बा। हिब्रू 12:29 उहाँ भन्दै हुनुहुन्छ कन्ज्युमिङ फायर, उहाँ भन्नुहुन्छ भस्म गर्ने आगो, एक एकजनाको समस्यामाथि त्यो आगोले म भस्म गर्छु। भस्म भस्म भएर चा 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 हेरे घरू आँखा चा खा चा लु रोबो सेके टेलेबे रुन्डो रोबो सेके रे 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 बे राबा लाबा राबा साला बाला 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 भस्म जा भस्म भएर जा चा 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 चा। हिब्रू 12:29 ए अशुद्ध आत्मा, भूत आत्मा, प्रेत आत्मा, बोक्सीभित्रको आत्मा, तन्त्र मन्त्र गर्ने आत्मा, हामीलाई श्रापमा लम्काउने आत्मा, आत्मिकी बन्न नदिने आत्माहरू, तेरो सबै बन्धनलाई, जुवालाई, भारीपनलाई, साङ्लाहरूलाई, हरेक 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 कुरालाई येशू ख्रीष्टको नाम अनि रगतमा टुक्रा टुक्रा गर्दछु, टुक्रा टुक्रा गर्दछु। लिपा शाखा लामा शाखा डाला बारा बाबा। प्रभु, तपाईँको स्वर्गदूतको सुरक्षा, तपाईँको स्वर्गदूतको सुरक्षा, तपाईँको स्वर्गदूतको सुरक्षा यो ठाउँहरूमा तपाईँको चङ्गाई ल्याउने स्वर्गदूतलाई म स्वागत गर्दछु। पवित्र आत्मालाई म स्वागत गर्दछु, उहाँको अभिषेकलाई म स्वागत गर्दछु, उहाँको शक्तिलाई म स्वागत गर्दछु। प्रभु, आज यो ठाउँहरूमा तपाईँले अद्भुत कार्य, अलौकिक कार्य, मान्छेले देखिने खाले कार्य प्रभु गर्नुहोस्, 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 गर्नुहोस्। तपाईँको सहायताको स्वर्गदूतहरूलाई म यो ठाउँमा स्वागत गर्दछु, स्वागत गर्दछु। लडाइँ गर्ने स्वर्गदूतहरूलाई म यो ठाउँमा स्वागत गर्दछु। ओ री रबा रबा सेके टेरेबे। प्रभु तपाईँले गर्नुहोस्। न त बलले न शक्तिले, प्रभु हुनुहुन्छ प्रभुको आत्माले, न त बलले न शक्तिले, प्रभु हुनुहुन्छ प्रभुको आत्माले। यो भित्र भएका हरेक कुराहरूमाथि म तपाईँको रगतलाई बोल्छु, रगतलाई, वचनलाई, रगतलाई बोल्दछु। तपाईँको शक्तिलाई आज जसको जीवनमा तपाईँले काम गर्नुपर्ने छ, तपाईँले काम गर्नुहोस्, अद्भुत काम गर्नुहोस्। साङ्लाले बाँधेका कुराहरूमाथि येशू ख्रीष्टको नाममा छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु। प्रभु, तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन, तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन, तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन। तपाईँको रगत आज यो भित्र, यो भित्र, यो भित्र यस्तो शक्तिशाली काम होस्, प्रभु, हामी त केवल उभिएको मात्र हो, तर पवित्र आत्मा तपाईँ इन्काउन्टर गर्नुहोस्। एक एकजनामा तपाईँको इन्काउन्टर गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। हामी पवित्र आत्मालाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ र स्वागत गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले काम गर्दै हुनुहुन्छ है, म देख्दैछु प्रभुले काम गर्दै हुनुहुन्छ। तपाईँ भित्रको त्यो आत्मालाई हल्लाउने कार्य गर्दैछ। हेर्नुहोस् है, अशुद्धता छ, अन्धकारले सताइरहेको छ भने त्यो हल्लिसकेको छ, त्यो डढाइसकेको छ। हालेलुया। अब तपाईँले जे पाउनु पर्ने हो अब तपाईँको आत्मा उहाँले दिँदै हुनुहुन्छ। आमेन, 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 आमेन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि भिड, जहाँ जहाँ भिड हुन्छ नि, सुन्नुहोस् है, जहाँ जहाँ येशूको नाउँमा भेला हुने भिडहरूमा, येशूको नाउँमा उभिने भिडहरूमा उहाँले हेर्नुभयो, थुप्रो ठाउँमा येशूले काम गर्दै हुनुहुन्थ्यो हैन। येशू प्रभुले प्रचार गर्दै हुनुहुन्थ्यो, येशू प्रभुले आश्चर्यको कामहरू गर्दै हुनुहुन्थ्यो। अनि भिडलाई देख्नुभयो, अनि भिडलाई देखिकन उहाँले के भन्नुभयो भन्दाखेरि उहाँको हृदयमा एक प्रकारको दया पलायो। सुन्नुहोस् है, दया पलायो। यिनीहरूले मलाई पछ्याएका छन्, यिनीहरूले मलाई चाह गरेको छ, यिनीहरूले मसँग भेट्न यिनीहरूको कोसिस गरेको छ, यिनीहरूले यति साह्रो मलाई प्रेम गर्दो रहेछन्। अनि त्यही कारणले गर्दाखेरि जब जब भिडलाई उहाँले हेर्नुहुन्छ र देख्नुहुन्छ, उहाँभित्र चाहिँ एक प्रकारले दया पलाएर आउँछ। हालेलुया, हालेलुया। दया पलाएर आउँछ मेरा प्रियहरू। भिडलाई देखिकन उहाँले भन्नुभयो, यो भिडमा खोइ गोठालो, यिनीहरू त गोठालो बिनाको भेडाहरू जस्तै लरबराएका छन्, यिनीहरू भोको छन्, यिनीहरू नाङ्गो छन्, खै यिनीहरूको निम्ति यिनीहरूलाई कसले सम्हाल्छ, यिनीहरूलाई कसले छुटकारा दिन्छ, यिनीहरूको जीवनमा कसले काम गर्छ भनेर नि उहाँ चाहिँ पुरा दयाले भरिनु भयो। सुन्नुहोस् है, दयाले भरिनु भयो। थुप्रो मान्छेलाई दयाले भरिँदै गर्दाखेरि उहाँले यत्रो वचन सुने, यिनीहरूले यत्रो पछ्याएर आए, अब यिनीहरू भोकाए होला भनेर नि 5 रोटी र 2 माछाले चाहिँ उहाँले के गर्नुभयो, 5000लाई खुवाउनु भयो। मेरा प्रियहरू, 5000लाई खुवाउनु भयो। एकजना, सुन्नुहोस् है, 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो। एकजना मानिस चाहिँ गुणात्मक रूपले वृद्धि हुन जरुरी छ। सुन्नुहोस् है, गहिरो कुरा, यदि तपाईँ वृद्धि हुन सकिरहनु भएको छैन भने तपाईँले एउटा कुरालाई थाहा पाउनुपर्छ कि मैले साँचो येशूलाई पछ्याउँदै छैन। यो भिडमा 5000लाई खुवाउँदाखेरि यो भिडमा येशूलाई पछ्याउने, येशूलाई भेट्ने मान्छे थुप्रो आयो। कसैले म रोगबाट निको हुन्छु भन्ने हेतुले आयो। येशूले सब थोक गर्न सक्नुहुँदो रहेछ, मेरो लङ्गडोपनामा मलाई छुटकारा दिन सक्नुहुन्छ, मलाई भूत आत्माबाट छुटकारा दिन सक्नुहुन्छ, मलाई ख्रिस्टले हेल्प गर्नुहुन्छ, सहायता पुर्याउनुहुन्छ। उहाँको त्यो भिडलाई पछ्याउने कतिजना, ओहो येशू ख्रिस्टले त अन्धोलाई त देख्ने शक्ति, अन्धोलाई त आँखालाई देख्ने सक्ने बनाउँदै हुँदो रहेछ, कस्तो चाहिँ रहेछ येशू, कस्तो चाहिँ हुनुहुँदो रहेछ भनेर सबैजना के भयो, पछ्याउने काम गर्दैछ। हेर्नुहोस् है, पछ्याउने काम। कतिजना भिडमा खान पाउँछ भनेर पछ्याए, कतिजना कस्तो चाहिँ हुन्छ भनेर लै लै कुराकानी लगाएर पछ्याए। तर थुप्रो पछ्याउने मान्छे यस्तो थियो कि सबैजनाको जीवनमा चाहिँ समस्या थियो। सुन्नुहोस् है, समस्या थियो। तर ख्रिस्टले कहिले पनि ती मानिसहरूलाई लाजमा पार्नु भएन मेरा प्रियहरू। Hallelujah, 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 hallelujah. सुन्नुहोस् है, ख्रिस्टले कहिले पनि लाजमा पार्नु हुँदैन मेरा प्रियहरू। हामीलाई लाग्छ हाम्रो प्रार्थना ख्रिस्टले सुन्नु भएन, हामीलाई लाग्छ ख्रिस्टले मलाई देख्नु भएन, हेर्नु भएन।
हामीलाई लाग्छ मण्डली वृद्धि छ, मण्डलीमा आशिष छ, तर मेरो जीवनमा आशिष छैन। अर्काको जीवनमा आशिष छ तर मेरो जीवनमा आशिष छैन। तपाईँ लाजमा पर्नुभयो होला, थुप्रोचोटि लाजमा। तपाईँ भित्र अन्धकारको शक्तिले यस्तो तपाईँलाई जमाएर राखिदियो अनि तपाईँ लाजमा पर्नुभयो। कति बेला तपाईँ व्यवहारको निम्ति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, मण्डलीमा तपाईँ थुप्रोचोटि आउनु भएको मान्छे हो, तर तपाईँको व्यवहार बानी केही पनि परिवर्तन छैन। मान्छेले देख्दाखेरि यो मान्छे प्रार्थना गर्दैन, मण्डलीमा आउँदैन राम्रो तालले, तपाईँ बेइज्जत बनिरहनु भएको छ। सुन्नुहोस् है, तपाईँ एउटा कुनामा बसेर तपाईँ आफ्नो समस्याको लागि प्रार्थना गर्दै गरेर बस्नु भएको होला, तर तपाईँको प्रार्थनाको उत्तर नआउँदाखेरि हेर त मण्डली जाने मान्छे प्रार्थनाको उत्तर आउँदैन, यसको आशिष खै, मण्डली जाने मान्छे खै परिवर्तन भएको, बेइज्जत, सँगैको मान्छेले बेइज्जत गरिदिरहेको हुन्छ। सुन्नुहोस् है, सँगैको मान्छेले बेइज्जत गरिदिरहेको हुन्छ, हरेक थोरै बेइज्जत। म लाउन नपाए पनि म बेइज्जत, म खान नपाए पनि म बेइज्जत, अर्कोले सही जीवनलाई जिउँदैछ त्यो जस्तो मैले जीवन जिउन पाएन भने बेइज्जत, आफ्नो छोराछोरीलाई असल ठाउँमा पढाउन पाएन, हेर्दिन पाएन, राम्रोसँग दिन पाएन भने त्यो कुरामा बेइज्जत, हरेक कुरामा बेइज्जत बेइज्जत। यस्तो साह्रो लाज, ऋण तिर्न नसक्दाखेरि हामीलाई बेइज्जत हुन्छ, कोरभार तिर्न नसक्दाखेरि बेइज्जत हुन्छ। तपाईँ एउटा कुनामा बसेर प्रार्थना गर्दै बस्नु भएको होला, तर तपाईँको उत्तर आएको छैन। तपाईँ पढ्नु भएको होला विदेश जानको निम्ति, अथवा यहीँ पनि पढिरहनु भएको होला। हरेक समय तपाईँलाई अर्को मान्छेले यस्तो लाजमा पारिदिन्छ। सुन्नुहोस् है, हाम्रो जीवन ठिकठाक छ, हाम्रो जीवन ठिकठाक छ, तर यत्रो अब मण्डली गएको खै त, खै तैँले आशिष पाएको, खै तैँले जीवनबाट छुटकारा पाएको। हरेक समय के गर्छ भन्दाखेरि चाहिँ बेइज्जत अनि लाजमा पारिदिन्छ के, लाजमा, यस्तो लाजमा पारिदिन्छ। सुन्नुहोस् है, अनि कतिजना पापको लाजमा पनि पर्छन्, कतिजना चाहिँ पापको लाजमा पाप गर्दा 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 त्यो पापबाट छुटकारै पाउँदैन। अनि छुटकारा नपाएपछि त्यो पापको लाजमा परेर अभिषेक जनहरू कसैले बोल्दैला कि भन्दैला कि के देखाइदेला कि भनेर कुना कुना चेपेर टाढैबाट झ्यालैबाट अब भनौँ न त्यो जय मसीह भनेर जाने मान्छेहरू पनि हुन्छ। हेर्नुहोस् कस्तो लाजमा पारिदिरहेछ। यसरी हेर्नुहोस् त, हामीलाई यस्तो साह्रो लाजमा पारिदिएको छ, यस्तो साह्रो लाजमा पारिदिएको छ। यत्रो प्रार्थना उपवास, यत्रो नाइट प्रार्थना, यत्रो सेवा र सङ्गति, यत्रो उपस्थितिको कुराहरू मजाले भइराख्दाखेरि पनि हामी किन यस्तो लाजमा पर्दैछौँ? तपाईँले याद गर्नुहोस्, हामी किन लाजमा पर्दैछौँ? हाम्रो सम्बन्धहरू बिग्रेर भत्किएर कस्तो लाजमा पर्छ। अन्य जातिको सम्बन्ध ठिकठाक छ, तर हाम्रै सम्बन्धहरू चाहिँ बिग्रेर के भइरहेको छ? हामी लाजमा पर्दैछौँ। अर्काको बिजनेस कस्तो मजाले चल्दैछ, तर मेरै बिजनेसमा म चाहिँ प्रार्थना गरेर बस्नु परेको छ, प्रभु व्यापार होस्, प्रभु केही होस् न, मेरो निम्ति पनि मिराकल होस्। तर जहिले उठ्यो पनि के भइरहेछ? बेइज्जत भइरहेछ, बेइज्जत बेइज्जत बेइज्जत, यति साह्रो बेइज्जत भइसक्यो होइन। हाम्रो आँखा चिम्लेर बन्द गरेर चुपो लाएर ढोका थुनेर बस्ने बाहेक हाम्रो केही पनि हाम्रो त्यो अब उपाय नै छैन कतिजनाको। त्यस्तो बेइज्जतमा हामी आइसक्यो, त्यस्तो बेइज्जतमा हामीलाई पारिदिइसक्यो होइन। त अब हामी एउटा पदलाई हेर्नेछौँ, अनि त्यसपछि हामी बिस्तारै बिस्तारै यसमा अगाडि जानेछौँ। उत्पत्ति 3 को हामी 8 देखि 11 सम्मलाई, उत्पत्ति 3 को 8 देखि 11 सम्मलाई कसैले पाउनुभयो भने तपाईँले ठुलो स्वरले पढिदिन सक्नुहुनेछ। उत्पत्ति 3 अध्यायको हामी 8 देखि लिएर हामी 11 सम्म हेर्नेछौँ। पढिदिनुहोस् त चाँडै चाँडै।
हुन्छ, यसमा यसरी लेखिएको छ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। 9 तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, त कहाँ छस्? 10 उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। 11 उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
आमेन।
हालेलुया। हुन्छ, पढाइ सुनेमा परमेश्वरले आशिष दिनुभएको, उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यो पदमा के भइरहेछ भन्दाखेरि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूले अरू सबै कुरा गर्दा हुन्छ, तर रुखको त्यो बगैँचाको बिचमा भएको फल नखानु तिमीहरूले। हेर्नुहोस् है, त्यो फल खाने बित्तिकै तिमीहरू मर्छौ। सुन्नुहोस् है, तिमीहरू त्यो फल खाने बित्तिकै मर्छौ। यहाँ परमेश्वरले भन्नुभयो, म घटनाहरूलाई एकदमै छोटो छोटो गर्छु, यो सबैलाई थाहा भएको कारणले गर्दाखेरि सुन्नुहोस् है, यहाँ एउटा यस्तो पद छ, सुन्नुहोस् है, एउटा यस्तो पद छ, यो पदमा के भन्दैछ भन्दाखेरि चाहिँ, उनले भने, मैले तपाईँको स्वर चाहिँ बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। सुन्नुहोस् है, यहाँ के भन्दैछ 11 पदमा, आदम र हव्वाले पाप गरे। आदम र हव्वाले पाप गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ आदम र हव्वा चाहिँ झाडी पछाडि गएर लुक्नु परेको छ। झाडी पछाडि गएर लुक्नु परेको छ। यहाँ लुक्नु एउटा के कुरा भयो भन्दाखेरि सुन्नुहोस् है, के कुरा भयो भन्दाखेरि यहाँ सोधेको छ, उनले भने, सुन 9 पदमा, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु, तँ कहाँ छस्? पाप गर्यो, पाप गरेपछि लुक्यो मान्छे। सुन्नुहोस् है, लुक्यो, झाडी पछाडि गएर परमेश्वरले नदेखुन् भनेर लुक्यो। अनि लुक्दै गर्दाखेरि उनले भने, मैले तपाईँको स्वर चाहिँ बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। 11 पदमा उहाँले भन्नुभयो, तँ नाङ्गै छस् भनेर तँलाई कसले भन्यो? गहिरो कुरा छ, सुन्नुहोस् है, तँ नाङ्गै छस् भनेर तँलाई कसले भन्यो? तँ नाङ्गै छस् भनेर तँलाई कसले भन्यो? परमेश्वरको आवाजलाई उनले के गर्दैछ भन्दाखेरि सुन्नुहोस् है, परमेश्वरको आवाज पनि सुन्दैछ र यही अदनको बगैँचामा परमेश्वरको उपस्थितिमा अन्धकार लुसिफरको आवाज पनि सुन्दैछ। एउटा मानिसभित्र दुईटा आवाज बस्दैछ। सुन्नुहोस् है, एउटा मानिसभित्र दुईटा आवाज बस्दै यहाँ भन्दैछ कि तँ नाङ्गै छस् भनेर तँलाई कसले भन्यो? तँ नाङ्गै छस्, तैँले पाप गरेको छस्, तैँले नराम्रो कुरा गरेको छस्, तँलाई कसले भन्यो? कसले भन्यो? परमेश्वरको आवाज हुँदा हुँदै उसले कसको आवाज सुन्दैछ भन्दाखेरि अन्धकारको शक्तिको आवाज सुन्दैछ। अब त सकिस्, तेरो जीवनमा अब केही पनि हुँदैन, तँलाई रोगले मार्छ, तँलाई गरिबीले मार्छ, तेरो सम्बन्धमा तँलाई विच्छेद बनाएर मार्छ, तेरो जीवनमा अब केही पनि हुँदैन। जब जब मान्छेले परमेश्वरको आवाज भन्दा पनि दोस्रो आवाजलाई मान्छेले सुन्नलाई सुरुवात गर्छन्, त्यो एउटा विष हो। त्यसलाई बिस्तारै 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 मार्छ। दिमागमा आउँछ, म परमेश्वरको सेवकाई गर्दैछु, तर मलाई कसले हेर्ला? म परमेश्वरको काम गर्दैछु, कसले मलाई देख्छ होला? कसले मलाई सहायता पुर्याउँछ होला? अब म कसरी अगाडि बढ्ने? सुन्नुहोस्, न मसँग काम छ, न केही छ, न धन सम्पत्ति छ, न त आत्मिकताले भरिएको छु, न म प्रार्थना गर्न सक्छु, न उपवास बस्न सक्छु, म केही पनि गर्न सक्छु। मेरो घर परिवारदेखि सबै बिग्रियो बिग्रियो, अब केही पनि गर्न सक्दिनँ। मेरो छोराछोरीदेखि मेरो श्रीमान सबै भत्ताभुङ्ग भयो। बाउ हेरे अर्कोतिर बिग्रिएको छ, आमा हेरे अर्कोतिर बिग्रेको छ, छोराछोरी हेरे अर्कोतिर बिग्रेको छ, चुरोट खाने, रक्सी खाने, होइन, लथा लिङ्ग अब पुरा एडिक्सनमा फसेको छ, गेमिङहरूदेखि लिएर पोर्नोग्राफीहरूदेखि लिएर नराम्रो नराम्रो कुरा फसेको छ। अनि आउँछ अनि प्रार्थना गर्छ र आराधना गर्छ। अनि त्यो शैतान बोल्छ, सुन्नुहोस्, शैतान बोल्छ। शैतानले के भन्छ? त त नाङ्गै छस्, त नाङ्गै छस्, त नाङ्गै छस्, त केही पनि गर्न सक्दैनस्, केही पनि होइन, त त धुलो हो, त माटो हो, तेरो जीवनमा हुनेवाला केही पनि छैन। अनि त्यसपछि के भयो? मान्छे पछाडि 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 त्यसपछि बाइबल पढ्न सक्दैन, त्यसपछि प्रार्थना गर्न सक्दैन। एक दुसरा मिल्ने मान्छे छ नि अब के हो, झर्किन थाल्छ, विरोध गर्न थाल्छ। हिजो अस्तिसम्म वचन ठिक थियो, त्यसपछि विरोध, मेरो कुरा ठुलो, अब त्यसरी सुरुवात गर्छ। केही पनि होइन, त्यसले जहिले पनि लाजमा पार्छ, लाजमा जहिले पनि माग्ने बनाउँछ, हात थाप्ने बनाउँछ। हेर्नुहोस्, यस्तो लाजमा पार्छ। एउटै कुराको जीवनमा गलत भएको कारणले परमेश्वरको आवाज सुन्नुपर्ने ठाउँमा अब त चाहिँ रोगले मर्छस्, अब त गरिबीले मर्छस्, अब त चाहिँ तेरो सम्बन्ध विच्छेद हुन्छ, तेरो जीवन अब बच्चा आउँदैन, अब त तेरो त अब बिजनेस डामाडोल हुन्छ, तेरो छोराछोरी पनि डामाडोल हुन्छ, तैँले अधुरो परिवारको लागि प्रार्थना गर्छ, तेरो अधुरो परिवार पनि आउँदैन। त्यसले जहिले पनि नेगेटिभ कुरा मात्रै ल्याएको ल्याइ ल्याएको ल्याइ ल्याएको ल्याइ ल्याएको ल्याइ गर्छ। सुन्नुहोस् है, म जब परमेश्वरको आवाज भन्दा पनि दोस्रो आवाजलाई सुन्ने बित्तिकै मलाई लाजमा पारिदिन्छ, म लाजमा पर्छु, म लाजमा पर्छु। मेरा प्रियहरू, तपाईँ यो कुरालाई तपाईँले हृदयबाट तपाईँले तलास गर्नुहोस्। पवित्र आत्माले सत्यताको कुरामाथि प्रहार गर्दै हुनुहुन्छ, सत्यताको वचनले झुटमाथि प्रहार गर्दै हुनुहुन्छ। सुन्नुहोस्, तपाईँको माइन्डमा पुरा अन्धकारको शक्तिले नराम्रो नराम्रो कुरालाई राख्दैछ नि, आत्माको तरबारहरू भित्र चल्दैछ। देख्नुहोस्, आत्मिक हुनुहोस्। प्रभुले तपाईँको जीवन भित्रबाट खोताल्दै हुनुहुन्छ, भित्रबाट खोताल्दै हुनुहुन्छ। मण्डलीमा निरन्तर आउने मानिस, निरन्तर परमेश्वरको आराधना गर्ने मानिस, सँगै परमेश्वरको आराधना गर्ने मानिस, सुन्नुहोस् है, सँगै आराधना गर्ने मानिस, एक दिन एउटा व्यक्ति, एउटा जवान भाइ एक दिन गएर सेवा सङ्गति मजाले गर्यो, मजाले परमेश्वरको आराधना गर्यो, सबै गर्यो। सङ्गति पश्चात गएर नि त्यो भाइ चाहिँ झुन्डेर मरेछ, झुन्डेर मरेछ। त्यहाँदेखि मण्डली बनाइरहेको थियो अरे, मण्डलीको ढोकाको त्यो भित्र कुनामा गएर झुन्डिने ठाउँ कहाँ थियो, त्यो भाइ गएर झुन्डेर मरेछ, झुन्डेर मरेछ। मेरा प्रिय, त्यो शैतानले त्यसको दिमागमा यस्तो कुरा हालिदियो कि अब त सक्दैनस्, तेरो औचित्य केही पनि छैन, तेरो मूल्य चाहिँ केही पनि छैन, अब त सक्दैनस्, त गर्न सक्दैनस्, तेरो अब केही पनि हुँदैन। त्यसले भविष्यलाई देखेन, त्यसले आफ्नो जीवनमा ख्रिस्टलाई देखेन, त्यसले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई देखेन, परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरालाई उसले विश्वास गर्न सकेन। सँगसँगै बसेको मान्छे, मेरो प्रिय, अर्कोले अर्कोको दिमागमा के कुरा चल्दैछ तपाईँले कहिल्यै विचार गर्नु भएको छ? सुन्नुहोस्, एउटा मान्छे अर्को मान्छे कस्तो कुरा खेलाउँदैछ मनमा, विचारमा, शैतानले कस्तो कुरा हाल्दैछ, अब छोड्दे भयो, परमेश्वरको काम गर्नु पर्दैन भन्ने विचारहरू आइरहेछ कि अब यसो गर्दा गर्दै म किन परमेश्वरको महिमा गर्ने, किन उपवास बस्ने, किन सङ्गति जाने भन्ने कुराहरू त्यो अन्धकारको शक्तिले झुट कुरा हाल्दैछ भने नासरत येशू ख्रीष्टको नाममा सबै झुट कुरालाई चाहिँ म येशू ख्रीष्टको शक्तिशाली नाममा चाहिँ टुक्रा टुक्रा गर्छु। आमेन, आमेन, आमेन। निकाल्नुहोस्, झट्टै निकाल्नुहोस् त्यो झुटलाई। जब त्यो तपाईँको झुटलाई निकाल्नुहुन्छ नि, अब शक्तिशाली आत्माले, शक्तिशाली अभिषेकले, शक्तिशाली कुराले तपाईँ भित्र काम गर्दै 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 जान्छ। म सक्दिनँ होला भन्ने कुरा यो शैतानले मात्र ल्याउँछ। हाम्रो ख्रीष्टले लुका 18:27 भन्छ, जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ भनेर देखेको छ, लेखिएको छ। हालेलुया, आमेन, आमेन, आमेन। अल्फान्सोले आमेन भन्नुहोस् न, आमेन। जुन अभिषेकमा हामी दौडिँदैछौँ नि, त्यही अभिषेकमा दौडिने प्रयास गर्नुहोस्। Hallelujah, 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 hallelujah. एउटा मान्छेको जीवनमा काम हुनुको निम्ति, एउटा मान्छेको जीवनमा परमेश्वरको अभिषेक बसिरहनको निम्ति त्यो मान्छेले आफूले आफूलाई ठिक गर्नुपर्छ। सुन्नुहोस्, मेरो जीवनमा परमेश्वरको काम होस् भन्ने तपाईँ चाहनुहुन्छ भने नि आज तपाईँले जुन उपस्थिति पाउँदै हुनुहुन्छ, जुन पवित्र आत्माले तपाईँलाई अभिषेक गर्दै हुनुहुन्छ, यो कुरालाई तपाईँले थामेर राख्नुपर्छ। यदि दायाँ बायाँ तल माथि भन्नुभयो भने नि, जब जलकुण्डमा होइन, जलकुण्डमा एउटा पक्षघातीलाई ख्रिस्टले निको पार्दै हुनुहुन्थ्यो। सुन्नुहोस् है, निको पार्दै हुनुहुन्थ्यो, प्यारालाइसिस भएको व्यक्तिलाई निको पार्दै हुनुहुन्थ्यो। निको पार्दै गर्दाखेरि नि त्यो मान्छे चाहिँ 38 वर्षपछि निको भएको। 38 वर्षपछि, 38 वर्षपछि। हामीलाई आमेन भन्नलाई, ताली बजाउनलाई कस्तो सजिलो छ, अर्काको कुरा ओहो भन्नलाई कस्तो सजिलो छ। 38 वर्ष भनेको चान्चुने वर्ष होइन। स्वर्गदूत स्वर्गबाट आइकन त्यो बेसेदा, त्यो पानीको त्यो जलकुण्डलाई स्वर्गदूतले आएर दिनकै हल्लाइदिन्थ्यो। सुन्नुहोस् है, दिनकै हल्लाइदिन्थ्यो। त्यहाँ चाहिँ जस्तो सुकै रोग भएको मान्छे पनि के हुन्थ्यो भने चङ्गाइ हुन्थ्यो। त्यो 38 वर्षसम्म प्यारालाइसिस, आफ्नो शरीरलाई चलाउन नसक्ने, माथि मात्रै घिर्सेर जानुपर्ने, सुन्नुहोस् है, घिर्सेर जानुपर्ने। हरेक दिन त्यो ठाउँमा मान्छे निको भइरहेको थियो, चङ्गाइ भइरहेको थियो होइन। एउटा अन्धो आउँछ, अन्धो आएर चाहिँ पानी हल्लाएको देख्ने बित्तिकै झम्ल्याममा गएर हाम फुल्यो, अनि बाहिर पानीबाट बाहिर आउँदाखेरि ऊ अन्धो देख्ने भयो। कान नसुन्ने, त्यो भित्र गएर झम्ल्याङ्ग हाम फुल्छ, त्यो कान सुन्ने भएर आयो। जस्तो सुकै रोग पनि निको भयो। तर 38 वर्षदेखि प्रयास गर्दैछ, त्यो हल्लाउने बेलामा ऊ जाने भनेर उसले प्रयास गर्दा गर्दा ऊ जानुभन्दा अगाडि अर्को गएर हाम फालिसकेको हुन्छ र निको भएर आइसकेको हुन्छ। सुन्नुहोस् है, निको भएर आयो। त्यो 38 वर्षसम्म त्यो मान्छे कस्तो प्रयास गर्यो होला, म नि हाम फालेर म नि निको हुन चाहन्छु, म नि आशिषित बन्न चाहन्छु। अहिले भर्खर अन्धोले हाम फाल्यो, अन्धो हाम फाल्यो, अन्धोले आँखा देख्यो, ओहो मान्छे यस्तो हुँदो रहेछ, मान्छे यस्तो हुन्छ, खाना यस्तो, चामल यस्तो, भात यस्तो, रोटी यस्तो हुँदो रहेछ। गयो, विवाह गर्यो, आयो, छोराछोरी बनायो, दुई चारवटा छोराछोरी बनायो। त्यही 38 वर्षसम्म त्यो प्यारालाइसिस भएको मान्छेलाई भेट्न आयो। अस्ति म नि यहाँ तपाईँसँगै बसेको थिएँ नि, अहिले हेर्नुहोस् त मैले विवाह गरेँ, मेरो छोराछोरी भयो, उसले परिचय दियो त्यो मान्छे, त्यो मान्छेलाई कस्तो भयो होला। सुन्नुहोस् है, यस्तो यस्तो बन्धन छ मण्डलीभित्र, मण्डलीभित्र यस्तो बन्धन छ, तपाईँले याद गर्नुहोस्। 38 वर्षसम्म प्यारालाइसिस भएर छुटकारा नपाएर बस्दैछ। म नि हाम फाल्छु, म नि छुटकारा पाउँछु भन्दैछ, तर अर्कोले छुटकारा पायो, आशिष पायो, उन्नति भयो, प्रगति भयो, फल्दै फुल्दै वृद्धि हुँदै जायो, तर ऊ जस्ताको त्यस्तै, म हाम फाल्छु, म हाम फाल्छु। उसले प्रयास गर्दैछ, प्रयास गर्दैछ, तर उसको जीवनमा छुटकारा आउँदै आएन, छुटकारा आएन। 38 वर्ष भनेको यहाँ हो, 38 वर्ष भनेको कस्तो साह्रो उसलाई गाह्रो पर्यो होला। सुन्नुहोस् है, 38 वर्ष कति गाह्रो पर्यो होला, शरीरलाई उठाउन नसक्दाखेरि होइन, केही पनि गरेर अर्कोले आयो, छुटकारा पायो, आशिष पायो, आफू त जिल्लै ल ताली बजाइदेऊ, ताली बजाइदेऊ, गयो। तर त्यो मान्छे जस्ताको त्यस्तै। एउटा परमेश्वरको उपस्थितिमा सही भएर जिएन भने नि मेरा प्रियहरू, 38 वर्ष केही पनि होइन। तपाईँ मुखले परमेश्वरलाई आराधना र महिमा गर्न सक्नुहुन्छ, पेटलाई खाली गरिकन उपवास बस्न सक्नुहुन्छ, तर तपाईँको जीवनमा परमेश्वरको सही काम तपाईँले गर्दै हुनुहुन्न भने, तपाईँ परमेश्वरको नाममा सही भएर उभिँदै हुनुहुन्न भने तपाईँलाई त्यसले छोड्न मान्दैन। उपस्थिति भनेको यस्तो शक्तिशाली हुन्छ। नाम सबैले नाम लिनुहोस् येशूको, तपाईँले भूतलाई धपाउनुहोस्, त्यो भूत जान मान्दैन। किन? किन भूत जान मान्दैन? तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रार्थना गर्दै गर्नुभएको होला, तपाईँले अर्कोलाई आशिषित बनाउँदै प्रार्थनामा आशिष दिनुहोस् प्रभु, यो गरिदिनुहोस् त्यो गर्नु, खै त्यो मान्छेले आशिष पाएको? खै तपाईँको घरमा शान्ति र विश्राम छाइरहेको? किन अन्धकारले भित्र भित्रै हामीलाई खाइदिइरहेको छ, क्याउ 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 गर्दै गरेको छ? र परमेश्वरको उपस्थिति भनेको के हो? बुझ्न दिँदैन। अघिसम्म आदम र हवा चाहिँ परमेश्वरको उपस्थितिमा उहाँको आवाजलाई सुनेर बस्ने मान्छेहरू, परमेश्वरको आवाज सँगसँगै शैतानको आवाजलाई पनि के गर्यो उनीहरूले? यो त परमेश्वरको आवाज सँगसँगै त्यहाँ येशूले के, यो परमेश्वरले के, तँ नाङ्गै छस् भनेर कसले भन्यो तँलाई? तँ बिरामी छस् भनेर कसले भन्यो तँलाई? तँ गरिबी छस् भनेर कसले भन्यो तँलाई? तँ श्रापमा परेको छस् कसले भन्यो तँलाई? कसले भन्यो तँ व्यभिचारी हो भनेर? कसले भन्यो तँलाई तँ पाप गर्दैछस् भनेर? कसले भन्यो तँलाई तँ नाङ्गै छस् भनेर? सुन्नुहोस्, तँलाई भूत आत्मा लाएर त ग्रस्त बन्यो कसले भन्यो तँलाई? सुन्नुहोस् है, शैतान घरि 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 हाम्रो जीवनमा नि त्यो कोट्टाको कोट्टै भनेको भने भनेको परमेश्वरले भन्नुहुन्छ उहाँको शक्तिशाली नाउँ अनि उहाँको रगतमा चाहिँ छुटकारा छ भनेर। अब यो कुरालाई विश्वास गर्न सक्दैन, तर त्यसले भनेको कुरालाई विश्वास गरेर बस। अनि त्यही कारणले गर्दा हाम्रो जीवनमा केले रिजल्ट ल्याउँछ? त्यही कुराले रिजल्ट ल्याउँछ। मेरो प्रियहरू, तपाईँले याद गर्नुहोस्, तपाईँ यो भित्र परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने आज पवित्र आत्माले तपाईँको हृदयभित्र, हड्डी भएको हृदयभित्र चाहिँ त्यो आत्माको तरवारलाई चलाइरहेको कुरा म देख्छु। तपाईँले तपाईँभित्र एउटा हलचललाई पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। जहाँ येशू हुनुहुन्छ, जहाँ भिड छ, दुई चारजना मेरो नाउँमा भेला हुन्छ भने म तिमीहरूको बिचमा खडा हुन्छु उहाँले भन्नुभएको छ। यो नाउँमा मात्र होइन मेरा प्रियहरू, उहाँ साँच्चै खडा हुनुहुन्छ हाम्रो बिचमा, साँच्चै खडा हुनुहुन्छ, साँच्चै खडा हुनुहुन्छ। हेर्नुहोस् है, साँच्चै खडा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि नि आफूले आफूलाई तयारी गरेर बस्नुहोस्। म एउटा अन्तिम वचन बोल्न चाहन्छु, लुका 19:1-10 सम्मलाई जसले पाउनुहुन्छ आफ्नो ठाउँमा तपाईँले जुरुक्कै उठेर पढिदिनुहोस् अनि हामी प्रार्थनामा जानेछौँ। आज प्रभुले हाम्रो बिचमा थुप्रो कुराहरूलाई गर्दै हुनुहुन्छ। लुका 19:1-10, लुका 19:1-10 पाउनुभयो? ल पढिदिनुहोस्।
हुन्छ, यसमा यसरी लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। 2 त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। 3 येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। 4 तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। 5 जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। 6 तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। 7 जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। 8 जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। 9 तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। उहाँलाई फेरि ताली बजाएर धन्यवाद दिनेछौँ। यो ठाउँमा एउटा यस्तो शक्तिशाली एउटा कुरा रहेछ, सुन्नुहोस् है। एउटा शक्तिशाली जक्काई भन्ने एउटा भनौँ न एउटा डल्ले डल्ले मान्छे जब यरीहोमा येशू आउनुभयो, सबैजनाले सुनेको येशूले चङ्गाइ गर्नु हुँदो रहेछ, येशूले छुटकारा दिनु हुँदो रहेछ, येशूले भूतहरूलाई निकाल्दै हुनुहुन्छ, येशूले कुष्ठ रोगीहरूलाई निको पार्दै हुनुहुँदो रहेछ भन्ने कुरा सबै मान्छेले थाहा पाएर सुने। अनि जक्कायास एउटा कर उठाउने व्यक्ति, सुन्नुहोस्, एउटा कर उठाउने व्यक्ति, सबैको नजरमा पापले भरिएको मान्छे, ट्याक्स कलेक्टर भन्छ, यसले सबैलाई ठगेको छ। 1 रुपियाँ लिनुपर्ने ठाउँमा 5 रुपियाँ दे मलाई, अनि त्यसपछि मात्र म तँलाई जान दिन्छु, नत्र जान दिन्न म तँलाई। सबैजनाको यसले पैसा लुटेको छ। सुन्नुहोस् है, सबैजनाको पैसा यसले लुट्यो, राख्यो होइन। अनि राख्दै गर्दाखेरि यसको मनमा पनि एउटा क्युरियोसिटी, एउटा कस्तो कुरा आएको छ भन्दाखेरि येशू यरीहोको बाटो भएर चाहिँ आउँदै हुँदो हुँदो रहेछ।